नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलको 10 दिने युरोप भ्रमण स्थगित। संकटपूर्ण घडीलाई मध्यनजर गर्दै भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र सल्लाहकार सुरेश चालिसेको भनाई। 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि सेती नदीलाई फर्काइयो। विश्व ॐकार तथा हिन्दु महामिलन पर्व अन्तर्गत गायत्री परिवार नेपालको आयोजनामा व्यास क्षेत्रमा 5 कुण्डीय गायत्री यज्ञ सञ्चालनमा र पृथ्वी राजमार्गको पोखरा र मुग्लिन पूर्वी खण्ड सडक अन्तर्गत डुम्रेदेखि छिर्कनेसम्मको बीच भागमा कालो पत्र गर्न सुरु गरियो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले 10 दिने युरोप भ्रमण तत्कालका लागि स्थगित गरेका छन्। देशको असहज परिस्थिति र संकटपूर्ण घडीलाई मध्यनजर गर्दै युरोपका 3 देशको भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले बताएका छन्। पौडेल यही कात्तिक 22 गतेदेखि 10 दिनका लागि फ्रान्स, इटाली र जर्मनीको भ्रमण गर्न जाने तालिका थियो। चालिसेले भनेका छन्, गत शुक्रबार राति जाजरकोटमा गएको भूकम्पले गर्दा देश नै शोकमा छ, संकट परेको छ, परिस्थिति पनि असहज छ। त्यसैले राष्ट्रपतिले यो अवस्थामा भ्रमण नगर्ने निर्णय गर्नुभएको हो। जाजरकोटमा गत शुक्रबार 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परि 157 जनाको ज्यान गएको थियो भने 338 जना घाइते भएका थिए। 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि सेती नदीलाई फर्काइएको छ। रिसिङ गाउँपालिका 1 र व्यासनगरपालिका 5 को सिमाना भएर बग्ने सेती नदीलाई 140 मिटर अग्लो कंक्रिट मुख्य बाँध निर्माण स्थलभन्दा माथिल्लो तटीय क्षेत्रबाट 626.92 मिटर लामो सुरुङ निर्माण गरी फर्काइएको हो। डाइभर्सन सुरुङ मार्फत फर्काइएको पानीलाई मुख्य बाँध निर्माण स्थलबाट तल्लो तटीय क्षेत्रमा पुनः सेती नदीमा खसालिएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं तनहुँ हाइड्रो पावर लिमिटेड सञ्चालक समितिका अध्यक्ष कुलमान घिसिङ, तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र एसियाली विकास बैंकका वरिष्ठ निर्देशक ऊर्जा प्रियन्था विजयतुङ्गाले सोमबार बेलुन उडाएर नदी फर्काउने कार्यको शुभारम्भ गरेका थिए। अब मुख्य बाँध निर्माण अवधिसम्मका लागि नदी फर्काउनका लागि करिब 40 मिटर अग्लो अस्थायी कंक्रिट बाँध निर्माण गरिनेछ। उक्त बाँध आगामी मनसुन सुरु हुनुभन्दा पहिले नै निर्माण सक्ने गरी काम भइरहेको छ। कार्यकारी निर्देशक घिसिङले नदी फर्काउने कार्य आयोजना निर्माणका लागि एउटा महत्वपूर्ण कोसे ढुङ्गा र फड्को भएको बताए। विगतमा परामर्शदाता र निर्माण व्यवसायी छनौटमा केही ढिलाइ भए तापनि अहिले नमुना आयोजनाको रूपमा काम अगाडि बढाउने गरी भइरहेको उल्लेख गर्दै घिसिङले समयमै सम्पन्न गर्ने गरी तदारुकताका साथ काम भइरहेको बताए। आयोजनाको समग्र निर्माण प्रगति करिब 46% रहेको छ। समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख वाग्ले आयोजनाले महत्वपूर्ण चरण पार गरेको बताउँदै आयोजना जति सक्दो छिटो निर्माण सम्पन्न हुनुपर्नेमा जोड दिए। एडीबीका वरिष्ठ निर्देशक ऊर्जा प्रियन्था विजयतुङ्गाले कालीगण्डकी जलविद्युत निर्माण सम्पन्न भएपछि बैंकले तनहुँ जलविद्युतमा लगानी गरेको उल्लेख गर्दै आयोजनाले अवलम्बन गरेका सामाजिक र वातावरणीय सुरक्षाका क्रियाकलापलाई नमुनाको रूपमा दुधकोशी जलविद्युत आयोजनामा लागू गर्न सकिने बताए। उनले विगत वर्षदेखि नेपालको ऊर्जा क्षेत्रमा गर्व गर्न लायक कामहरू भएको बताउँदै दुधकोशी जलविद्युत जस्ता ठूलो आयोजनाहरूमा एडीबीले लगानी गर्न लागिरहेको उल्लेख गरे।
कुलेखानीपछि बन्न लागेको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनालाई तोकिएकै समयमा सम्पन्न गर्न सम्पूर्ण ध्यान केन्द्रित गरिएको तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध निर्देशक किरण कुमार श्रेष्ठले बताए। आयोजनाको मुख्य निर्माण कार्यलाई 3 प्याकेजमा विभाजन गरी काम भइरहेको छ। प्याकेज 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माणका लागि सोङदा कर्पोरेसन भियतनाममा कालिका कन्स्ट्रक्सन प्राली नेपाल जेवीसँगको ठेक्का सम्झौता 14 भदौ 2078बाट कार्यान्वयनमा आएको थियो। निर्माण व्यवसायीले हाल अर्को डाइभर्सन सुरुङ र मुख्य बाँध निर्माणका लागि सेती नदीको दायाँ र बायाँ तर्फबाट पहाड स्लोप काट्ने कार्य गरिरहेको छ। उक्त कार्यको प्रगति करिब 54% छ। प्याकेज 1 को समग्र प्रगति 25% छ। आयोजनाको सुरुङ विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका प्याकेज 2 को निर्माण कार्यका लागि सिनो हाइड्रो कर्पोरेसन चीनसँग 15 असोज 2075मा खरिद सम्झौता भएको थियो। निर्माण सुपरिवेक्षण परामर्शदाताले खरिद सम्झौता बमोजिम निर्माण कार्य सुरु गर्न कार्यादेश जारी गरे पश्चात सिनो हाइड्रोले 6 माघ 2075बाट आयोजना स्थलमा परिचालित भई निर्माण कार्य जारी राखेको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत 50 करोड 50 लाख अमेरिकी डलरका लागि एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। पृथ्वी राजमार्गको पोखरा मुगलिन पूर्वी खण्ड सडक अन्तर्गत डुम्रेदेखि छिर्कनेसम्मको बीच भागमा सोमबारदेखि कालोपत्रको कार्य सुरु गरिएको छ। जिल्लाको बन्दीपुर 1 नाहलादेखि ब्यास 12 छिर्कनसम्मको करिब 6 किलोमिटर दूरीमा जिल्लाको बन्दीपुर 1 नाहलादेखि ब्यास 12 छिर्कनसम्मको करिब 6 किलोमिटर दूरीमा असफाल्ट प्रविधिको कालोपत्र सुरु गरिएको हो। तिहार अघि 3 किलोमिटर र तिहार लगत्तै 3 किलोमिटर दूरीमा कालोपत्र गर्ने योजना रहेको पोखरा मुगलिन सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिए। सुरुमा एकतर्फी सडक कालोपत्र गरिनेछ। उनले भने, एकतर्फी कालोपत्र सम्पन्न भएपछि पुनः अर्को साइडमा कालोपत्र कार्य अघि बढाइनेछ। उक्त खण्डमा हालसम्म 36% कार्य प्रगति भएको छ। कालोपत्र कार्य अघि बढेसँगै कार्य प्रगतिमा वृद्धि हुने अपेक्षा गरिएको छ। उक्त राजमार्गको पूर्वी सडक अन्तर्गत 41.45 किलोमिटर र पश्चिम खण्ड अन्तर्गत जामुनेबाट पोखरासम्मको 39 किलोमिटर दूरीमा सडक विस्तारको कार्य भइरहेको छ। उक्त सडक खण्ड अन्तर्गत यसअघि आबुखैरेनी गाउँपालिका 1 1700 क्षेत्रबाट सुरु गरी डुम्रे बजारतर्फ करिब 3 किलोमिटर दूरीमा कालो पत्रे सम्पन्न गरिसकेको छ। पूर्वी खण्डको सडक निर्माणका लागि विक्रमसम्म 2077 माघ 17 गते सम्झौता भई विक्रमसम्म 2078 वैशाख 2 गतेदेखि निर्माण प्रक्रिया अघि बढाइएको हो। पूर्वी खण्डको 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा ठेक्का लागेको हो। सडकको डिजाइन अनुसार तनहुँको दमुली र डुम्रे बजारमा 41 मिटरको सडक हुनेछ। सडक विस्तार गर्दा सडक सीमा दुईतर्फी 25-25 मिटर हुनेछ। सहरी क्षेत्र बाक्लो बस्ती भएको स्थानमा 41 मिटर चौडाइको सडक बन्नेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ भने यस खण्डको म्याद विक्रमसम्म 2081 वैशाखसम्म रहेको इन्जिनियर पाण्डेले जानकारी दिए। गायत्री परिवार नेपालको आयोजनामा 5 कुण्डीय गायत्री यज्ञ सुरु गरिएको छ। आठौं विश्व ॐकार तथा हिन्दु महामिलन पर्व अन्तर्गत गायत्री परिवार नेपालको आयोजनामा व्यास क्षेत्रमा जारी दोस्रो दिनको गायत्री यज्ञ सोमबार पनि गरिएको हो। सोमबारको गायत्री यज्ञ कार्यक्रममा गायत्री नेपालका राष्ट्रिय अध्यक्ष अमरलाल गुप्ता सहित 30 जना हवनमा सहभागी बनेका थिए। पुण्य व्यास भूमिमा गायत्री परिवारले बुधबारसम्म दैनिक बिहान 7 बजेदेखि 10 बजेसम्म हवन गर्ने कार्यक्रम रहेको गायत्री परिवार नेपाल महिला अध्यक्ष सावित्री काफ्लेले जानकारी दिइन्। मानिसभित्र आस्थाको संकट परेको बेला आस्थाको जागरण गर्नका लागि गायत्री यज्ञ पवन पुण्य क्षेत्रमा गरिएको काफ्लेको भनाइ छ।
सबैलाई नमस्कार। यो हवन कार्यक्रम श्रीराम शर्मा आचार्यले सुरुवात गर्नुभएको गायत्री परिवारले गरेको कर्म हो। यो हाम्रो आफ्नै सनातन धर्मको ऋषि परम्परा हो। हाम्रा पूर्वज ऋषिहरूले यो हवन कार्यलाई हरेक कर्ममा हाम्रा संस्कारमा जोडिएको कुरा हामी सबैलाई थाहै छ। अहिलेको समाजको परिस्थितिमा मानिसभित्रको आस्थाको सङ्कट परेको छ। यति बेला यो आस्था सङ्कट बेलामा फेरि आस्थाको जागरण गर्न सकिन्छ। आस्थाको जागरण गर्ने शक्ति भनेको गायत्री मन्त्र हो। दुष्कर्मबाट सत्कर्ममा लैजानको लागि यज्ञ, दुर्भावनाबाट सद्भावनामा लैजानको लागि गायत्री मन्त्र। यो दुईटा तत्त्वले नै समाज सुव्यवस्थित बनाएका थिए हाम्रा पुर्खाहरूले। त्यही सनातन धर्ममा चलिआएको सम्पूर्ण 16 संस्कार सहितको पर्व तिहार र यो गायत्री हवन यज्ञका कर्महरू सञ्चालन गरेर रूढिवादी अन्धविश्वासहरूलाई कटाई यसको वैज्ञानिक विषयलाई तर्क तथ्य प्रमाण सहितका वैज्ञानिक सूत्रलाई अवलम्बन गरेर समाजमा यज्ञ र गायत्रीका माध्यमबाट व्यक्ति निर्माण, परिवार निर्माण, समाज निर्माण गर्ने संस्था हो गायत्री परिवार। गायत्री परिवारको मौलिकता भनेकै आफ्नै सनातन पद्धतिको सही ढङ्गलाई प्रयोग गरी गलतलाई कटाउने एक र सम्पूर्ण कार्यक्रमहरू निशुल्क गराउने दुई, यो दुईटा मौलिकता बोकेको यो संस्थाले।
बिहान 7 बजेबाट सुरु गायत्री यज्ञ 10 बजेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। बुधबारसम्म कार्यक्रम हुने गायत्री परिवारले जनाएको छ। आठौं विश्व ॐकार तथा हिन्दु महामिलन पर्व अन्तर्गत व्यास नगरपालिका 3 व्यास गुफामा विश्व हिन्दु महासंघ नेपाल जिल्ला शाखा स्याङ्जाको आयोजनामा आध्यात्मिक चेतनामूलक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पाँचौं दिन सोमबार पनि संगीतमय कार्यक्रम गरिएको छ। सप्ताह ज्ञान महायज्ञका प्रमुख कथावाचक भागवतालंकार नेत्रप्रसाद पराजुलीले संगीतमय प्रवचन दिएका थिए। पाँचौं दिनमा तनहुँ सहित स्याङ्जा जिल्लाबाट समेत भक्तजनको उपस्थिति हुने क्रम बढेको छ। बिहिबार स्याङ्जाको भिरकोट नगरपालिकाका पूर्व मेयर छायाराम खनाल, वालिङ नगरपालिकाका पूर्व मेयर दिलीप प्रताप खाँड लगायतको सहभागिता रहेको थियो। महायज्ञमा भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको छ। बिहिबारबाट सुरु भएको श्रीमद् भागवत पुराण कार्तिक 23 गतेसम्म चल्नेछ। हरेक दिन बिहान 8 बजेदेखि 12:30 बजेसम्म पाठ पारायण गरिने र दिउँसो 1:15 देखि 4 बजेसम्म कथा वाचन हुने आयोजकले जानकारी दिएको छ। महायज्ञमा तनहुँसहित स्याङ्जाका स्थानीयको समेत सहभागिता बाक्लिएको छ। यसले व्यास क्षेत्रको प्रचार प्रसारमा टेवा पुग्ने सरोकारवालाहरूको भनाइ छ। तनहुँको व्यास नगरपालिका 13 छाब्दी दोबानबाट लागू औषध सहित दमौलीका 2 जना पक्राउ परेका छन्। छाब्दी दोबान स्थित बुद्धसिंह मार्गमा बेलबास तर्फबाट दमौली आउँदै गर्दा व्यास 3का 33 वर्षीय बुद्धिमान गुरुङ र व्यास 2 भेटघाट चोक बस्ने 34 वर्षीय सहिदा भन्ने सना खान पक्राउ परेका छन्। बुद्धिमान गुरुङले चलाई ल्याउँदै गरेको ग 22 प 5836 नम्बरको स्कुटर रोकी जाँच गर्दा सोमबार निजहरूलाई लागू औषध सहित पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। निजहरूको शरीर तथा स्कुटरको डिक्कीभित्र समेत अवैध रूपमा लुकाइएको डाइजेपाम 38, ब्रोफिन 35 र हाइड्रोक्लोराइड 39 गरी 112 एम्पुल लागू औषध बरामद गरिएको छ। निजहरूलाई सोमबार नै तनहुँ अदालतबाट लागू औषध मुद्दामा 6 दिनको म्याद थप गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलको 10 दिने युरोप भ्रमण स्थगित। संकटपूर्ण घडीलाई मध्यनजर गर्दै भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र सल्लाहकार सुरेश चालिसेको भनाई। 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि सेती नदीलाई फर्काइयो। विश्व ॐकार तथा हिन्दु महामिलन पर्व अन्तर्गत गायत्री परिवार नेपालको आयोजनामा व्यास क्षेत्रमा 5 कुण्डीय गायत्री यज्ञ सञ्चालनमा र पृथ्वी राजमार्गको पोखरा र मुग्लिन पूर्वी खण्ड सडक अन्तर्गत डुम्रेदेखि छिर्कनेसम्मको बीच भागमा कालो पत्र गर्न सुरु गरियो।
अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।